नमस्कार, म राजु शर्मा। सबैजनालाई 2082 सालको विजय दशमीको शुभकामना। र अहिले हामी यहाँ पत्थर डाँडा सैनिक पथ तिलोत्तमा 15 हामी आफ्नो निवासमा अहिले यहाँ दसैँको टीकाहरू लगाइरहेको छौँ। र अनि हामीहरू शुभकामना आदान प्रदान गरिरहेको छौँ। कतिजना आएर गइ पनि सक्नुभयो, अझ कतिजना आउन बाँकी छ। र आज यहाँ वर्षमा एकचोटि यो दसैँको चाड बेसरी रमाइलो हुने गर्दछ। र अहिले म यति भन्दै सबैजनालाई फेरि पनि विजय दशमीको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद। नमस्कार।
गएर लिएर आउनु न।
अब यहाँ घोक्री पैसा राखेको
पैसा राख्नु ल, कहाँ राखेको पैसा? अहिले पैसा ल्याएन नि त मैले यहाँ।
अब यो हिलमा बस्ने गरम मनिषाले मार्ने।
भयो।
त्यो दिदी डाइरेक्ट गाडी हो कि त्यही भएर हो। त्यो डाइरेक्ट उहाँसँग पुग्छ, अरू ठाउँमा लियो भने त
टिका पनि ढिलो छ अहिले।
त्यही एउटा समस्या
टिका ढिलो भएर हो क्या, टिका ढिलो 12 बजेको टिका
त्यही धेरै भयो कि यो पालि।
मैले लगाउनुहुन्छ हातमा
हुन्छ। अब आजकलको जमानामा
अब हातमा दिए ल
कहाँबाट
ल भयो, अब आफू
म त लगाएँ। केही हुन्न, अब आज भोलि पनि केही
मलाई त लगाइदिनु लगाइसकेँ जम्मालाई यहाँ लगाइदिनु,
लाग्छ केही हुन्न।
जम्मा ए
मलाई हातमा दिनु पर्दैन।
मैले भुलेर हो।
आऊ बेटा यहाँ आऊ।
ल ल
यिनीहरूको काम भ्याएर अनि यिनीहरू खान्छन् गर्छन्
खै त्यो रविन्द्र हुनुहुन्न?
रविन्द्र आएन रहेछ।
ल म गरेँ टिक लगाइदिएको
लगाइदियो।
बाबु ल टिकी लगाऊ है।
के भन्ने रे, ह्याप्पी दसैँ भन,
लु टिका नदिने।
यसरी भन,
त्यसरी भन। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
यसरी पछाडि भन,
लुन्चे नबना है, ल लुन्चे नदेऊ।
ह्याप्पी दसैँ।
यता हो, यता हो। ल
फल दिनु न, फल दिनु मात्रै।
ल सीताराम, छोरीलाई ल अर्कामा तपाईँ हाल्नु न।
अनि यसो न अप्ठ्यारो
आयो। ल केही भन्ने हो उहाँ क्यामेरामा भन है, भन न क्यामेरामा भन, जोडले भन। ऊ पनि भेटेको छ है, जमरा पनि भेटेको छ, खै कता कता हो। ल बाबु, ल बाबु लौ, यो नियम पुरा गर्ने हो कि, नियम पुरा गर्ने हो, मलाई खाम पनि छैन, नियम पुरा मैले यहाँ।
जिउ गर बाबालाई, जिउ गर, जिउ गर। यता बाबु यता,
ल बाबु, ल लौ, ल भाग्यमानी हुनु, भाग्यमानी हुनु, ल आशीर्वाद छ।
बाबालाई जिउ गर, जिउ छोपेर जिउ। स्याबास।
ल
भाइकोमा राख्छु।
मोनिका आऊ, आशीर्वाद गर्नुपर्छ।
त्यही त आशीर्वाद छ बहिनीलाई, फोन आउँदै गर्छ, या टिका लगाउने भएर फोन पछि उठाउने होला भइरहेछ।
फोन आयो नि।
सोचेको कुराहरू पुरा होस् बहिनीहरू, राम्रो भइरहेछ। खास बहिनीहरूको सबै मैले फेसबुक मार्फत सबै हेरिरहेको हुन्छु, सबै पेज मैले
लाइक पनि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। हामी पनि हेर्छौँ दाइको भिडियो यताउता सुन्ने चिज डे टु डे, कताको पूजा कताको के।
आशीर्वाद छ। त्यही त अब त्यो लाइकहरू गरेको म देख्छु कि कसो उद्देश्य है। ल तैपनि म यहाँ खुट्टा खुट्टा दुख्न अलिक मिलेन है मलाई।
तपाईँ भाग्यमानी केही हुन्न दाइ, ठिक छ।
ल
ए पारमा काठमाडौँ पाउनु गाह्रो छ, यो त सरकारले जेनजी
ल ममता आशीर्वाद
ममता दिदीले ठुलै आँट गर्नुभएको।
छ, मनले चिताएको कुराहरू पुरा होस्, अगाडि बढ्दै जाऊ, कामहरू राम्रो हुँदैछ, हिम्मत हारेका छैन, सबै राम्रो हुँदैछ। एक दिन र एक दिन अवश्य त्यो पुरा हुनेछ, यही मेरो आशीर्वाद छ।
आउँछ।
र पुनः भगवान्लाई र आशीर्वाद यही छ र पूर्ण यही छ।
तपाईँको अब गेटअप हानेको छु के अरे मैले होइन, दिदीहरूलाई दिदी गए
अन्त के अन्त दिदीलाई
सबै परिवार।
नभन्नु, भनाइ मात्रै भयो, जुन दुईटा मात्रै
तेरो नेपाली सिक्युरिटी गएर टक्क गएर भन्न परेन, आशीर्वाद लिन परेन।
मेरो टिकटकमा तपाईँको उहाँ के अरे एयरवाला, के अरे कतार एयरलाइन्सको एयर होस्टेसले उहाँ गाना मन पराएर उहाँ वा गरेर पुरा कति मजाले कमेन्ट गर्दैछ।
हामीलाई त एयर होस्टेस भन्नु चाहिएन, राम्रो हामीलाई माया
होइन होइन, भन्न होइन, भन्न खोजेको एयर होस्टेस भन्नाले अब टिकटकमा
भरे
ल
अब कसलाई
ठुलो भए, ज्ञानी भए, धेरै पढ्नु है।
के भयो अरे
याद आयो,
तिमीलाई? बाबु याद आयो? ए
के राम्रो सुनेको बाबु?
हनी हालेर।